सँगै राख्नु पर्यो नि त।
नजाऊ कृष्ण वृन्दावन जान हुँदैन, नजाऊ कृष्ण वृन्दावन जान हुँदैन, राधिकाले जान्छु भन्छ लान हुँदैन, राधिकाले जान्छु भन्छ जान हुँदैन, जान हुँदैन, राधिकाले जान्छु भन्छ लान हुँदैन।
असाध्यै रमाइलो भइरहेको छ। सबैजना स्वागतका लागि यसरी बसिरहनु भएको छ। कृष्ण कँडेलको आगमनले सबैजना उत्साहित भइरहनु भएको छ। आदरणीय कृष्ण कँडेल जसले इन्द्रेणी कार्यक्रम मार्फत हजारौँ नेपाली दुखीहरूको सेवा गर्नुभएको छ, गरिबको भगवान बन्नुभएको, साँच्चीकै कलियुगको कृष्ण भगवान भन्दा पनि फरक पर्दैन। धेरैले उहाँलाई भगवानकै रूपमा चिन्ने गर्छन्। बबिता बानिया जेरी जब इन्द्रेणीमा गएर दोहोरी गाउनुभयो तब नेपाली सङ्गीत इतिहासमा सम्भवतः दोहोरी ट्रेनिङमा पनि पहिलो दोहोरी इन्द्रेणीकै थियो। आज हामीले स्मरण गर्नै पर्छ। इन्द्रेणीले नेपाली दोहोरी क्षेत्रलाई गरेको विकास
दर्शन गरी
हामीले सम्मान गर्नैपर्छ।
जानु होला मनोज बाबुलाई,
जसले बबिता बानिया जेरी जस्ता हजारौँ कलाकारहरूलाई
स्वागत छ कृष्ण हजुरलाई।
बाटो खोलिदिनु ल
छोड्नु, बाटो छोड्नुहोस् न, बाटो अहिले खिच्नु होला।
परिषदका आदरणीय महिला दिदीबहिनीहरूले सधैँ सम्मान गर्नुभएको छ।
ल अलिकति
हामी यति बेला मन्दिरभित्र प्रवेश गर्दैछौँ, श्री नागभूषण महादेव मन्दिरभित्र।
आउनु न हजुर अगाडि यसो।
ल सबैजनालाई ल।
आउनु यता, आउनु यता।
अगाडि जानुपर्ने रहेछ, बर्बाद भइगयो नि। अब जान दिँदैनन् रे। कस्तो नदिने हो? काम छैन र।
आदरणीय दाइ कृष्ण कँडेल।
नारायण।
भोलिन्टियर साथीहरू, हाम्रो कृष्ण कँडेल दाई र प्रतिमा भाउजूले एकछिन नाचेर रमाइलो गर्नुहुनेछ। हाम्रो बाचिका बहिनीले भजन भन्नुहुनेछ। अरूलाई पछाडि लगेर राखिदिनु हुन स्वयंसेविका साथीहरूलाई अनुरोध गर्छु। एकैछिन दाई भाउजूले मात्रै नाच्नुहुनेछ।
है, दुईजनाले मात्रै है। तेजेन्द्र दाई।
तेजिन्द्र दाई, हाम्रो दाई भाउजूलाई नचाउनु पर्यो। तारा बहिनी पनि नाच्ने है।
अब हाम्रो मञ्च आजको प्रमुख अतिथि कृष्ण कँडेल, त्यसै गरिकन भाउजू प्रतिमा कँडेलज्यूलाई आसन गर्नको लागि हार्दिक अनुरोध गऱ्यौँ र छोटो कथा पश्चात उहाँको पनि केही प्रस्तुति हामीहरू श्रवण गर्नेछौँ।
नारायण। अघि कथा प्रसङ्गमा हामी यज्ञमा दक्ष प्रजापतिले पनि बोल्नु भएन, सुनि मात्रै रहनुभयो। भगवानले सहनशील भएर सुन्न सक्नुभयो, तर नन्दीश्वरलाई भगवानको त्यसरी दक्षले गरेको बेइज्जती मन परेन। अनि त्यसपछि दक्षलाई पनि यस्ता सारा जगतका मालिक जगदीश्वर शिवजीलाई तैँले यसरी निन्दा गरेर श्राप दिस्, त त पशु नै सर रहेछस्, त त पशु नै होस्, त मानव त हुँदै हिँडस्, त्यसकारण पशुको जस्तो बुद्धि भएको तेरो पशु नै हुन परोस्, पशुको टाउको होइजाओस् भनेर श्राप दिए। दक्ष प्रजापतिलाई श्राप दिएको फेरि भृगु यज्ञको आचार्य हुनुहुन्थ्यो। भृगुलाई सही सक्नु भएन। तिमीहरू शिवभक्त भनेका पाखण्ड हो, पाखण्डले मात्रै शिवको भक्ति गरून्, शिवगणलाई मानुन्, अरू अलि राम्राले चाहिँ नमानुन् भनेर अर्को श्राप दियो। अनि फेरि नन्दीश्वरलाई त्यो पनि सही साध्य भएन। तिमी ब्राह्मण भएर पनि सही गलत नछुट्याएर यसरी श्राप दिने, तिमीहरू ब्राह्मण पनि असल कर्महरूबाट पतित भएर गलत कर्महरू केवल पेटै पाल्नको लागि आचरण भ्रष्ट भइजाऊ भनेर श्राप दिन थाल्नुभयो। एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई श्राप, निकै बिथोलियो भगवान। भगवानको सभामा त त्यस्तो हुन्छ, यहाँ त त्यस्तो नगरौँ है कसैले नि। अपमान गर्नै पर्छ, खसाल्नै पर्छ, गिराउनै पर्छ भनेर योजना बनाइराखेको एउटा बृहस्पति नामक महायज्ञको आरम्भ गरे दक्ष प्रजापतिले। अनि त्यो यज्ञमा सामेल हुनको लागि सारा संसार निमन्त्रणा गरियो, तर सतीलाई र शिवजीलाई निम्तो दिएन। सतीले थाहा पाउनुभयो पिताजीको घरमा त्यत्रो महान यज्ञ हुनु, सारा इष्टमित्र आफ्नो सम्बन्ध सबै जो जति छन् इष्टमित्र नातागोताहरू टाढाका पनि नजिकका पनि निम्तो हुनु, सबै आउनु, आफूलाई र आफ्नो श्रीमानलाई छुटाउनु, यो त अति नै मन दुख्ने कुरा हो, साह्रै कष्टकर कुरा हो। तैपनि के भन्नेको छ भने कतै माइतीमा जानको लागि निम्तो चाहिँदैन, शिष्यहरूलाई गुरुको घरमा जानको लागि निम्तो चाहिँदैन। त्यसै भएर बा निम्तो पठाउन भुल्नु भएको पो हो कि अथवा केही त्यस्तो भएको हो कि, गएर माता पितालाई जगदीश्वर हजुरको ससुरालीमा मेरो माइती भन्नु भएन, तैपनि स्वामीलाई फकाउन सकिन्छ कि भनेर हजुरको ससुरालीमा त्यत्रो महान यज्ञ भइराखेको छ, सारा संसारलाई निम्तो गर्दा हामीलाई निम्तो नआएको पनि हुनसक्छ। मलाई सो यज्ञ हेर्न जानको लागि साह्रै मन छ, हजुर पनि जान्न प्रभु भनिसकेपछि अब शिवजीले त्यो यज्ञमा हामी जान उचित छैन, तिम्रो पिताको मसँग पैरभाव भएको कारणले नै हामीलाई नबोलाएको हो, बोलाउँ पनि कसरी, तिमी मन नपरेकी छोरी, म मन नपरेका ज्वाइँ, मुखै हेर्न मन नलाग्नेलाई के को बोलाउने, त्यही भएर हो मन दुःख नगर, यस्तै रहेछ हाम्रो भाग्य भनेर सम्झाउनु भयो। सम्झाएर के मान्ने, उता कति महादेवले हे सती तिमी त्यहाँ नजाऊ, तिमी त्यहाँ जान उचित हुँदैन, त्यो राम्रो हुँदैन, नजाऊ भनेर धेरै सम्झाउनु भयो। तर सतीले मान्नु भएन, किनभने संसारमा दुईवटा हठहरू एकदमै ठुलो हठहरू हुन्छन्, एउटा बाल हठ हुन्छ, अर्को स्त्री हठ हुन्छ। अब अहिले अहिले त्यस्तो हठ गर्ने स्त्रीहरू त हुनुहुन्न, कोही कोही हुनुहुन्छ होला, तैपनि हुन त हामीले नचाहिने कुरामा त्यति हठ गर्दैनौँ, कुरा गर्दै पनि भइहाल्यो। कहिलेकाहीँ अब त्यस्तै भयो भने यसो मिलाएर बुझ्नुपर्छ। अनि अर्को बाल हठ भगवान्, बालखाले जिद्दी गर्यो भने हामीले रोकेर रोक्न सकिँदैन। यहाँ आएर एउटा बच्चालाई अहिले मलाई पञ्चामृत प्रसाद खान मन लाग्यो भने पख बाबु कार्यक्रम सक्नुपर्छ भनेर मान्छ, ज्यान जाला बरु त्यो पञ्चामृत नखाइकन ऊ बरु लडीबडी गरिन्छ, भैँमै पसारिन्छ, तर मान्दैन। त्यही बाल हठ अनि स्त्री हठ संसारको ठुलो हठहरू हो। सतीदेवीले मान्नु भएन। शिवजीले अनेक प्रकारसँग सम्झाउँदा बुझाउँदा पनि नमानेर जानुभयो पिताजीको यज्ञ हेर्नको लागि। अनि ल्यायो भने आमा मलाई त यस्तो नयाँ साडी आएको छ, आमा यस्तो आमा त्यस्तो, आमालाई पिताजीसँग रिस उठिरहेको थियो, आमासँग गुनासो पोखिन्, हे माता पिताको घरमा यत्रो यज्ञ हुने, सारा संसार आउने, सबै अटाउने जगदीश्वर महादेवलाई र मलाई किन नबोलाउनु भएको? बिना शङ्करको यो यज्ञ कसरी पूर्ण हो? शङ्कर भनेको यस्तो, त्यो भनेको उस्तो, त्यो बिना हाम्रो यज्ञ अपुरो हुने होइन। यो सारा संसार जगत भगवान भनेको ब्रह्माले र विष्णुले चलाउने हो। त्यो विषभाङ खाने, मसानमा बस्ने, बाघको छाला ओढ्ने, भूत प्रेत पिशाचको गण लाएर हिँड्ने, त्यसले केही पनि गर्दैन छोरी, तिमीलाई पनि भरम पर्या रहेछ भनेर पतिव्रत नारीलाई आफ्नो सतीदेवीलाई पनि त्यही भयो। साह्रै अपमानजनक भाषाबाट महादेवको निन्दा भइसकेपछि अब दक्ष प्रजापति जसको वंशबाट, जसको रगतको प्रवाहबाट म जन्मेर मेरो शरीर भयो, आज त्यही शरीर आज त्यही कानले शिवको निन्दा सुन्नु पर्यो, यो देह अब मेरो लागि काम छैन भनेर समाधि लिएर शरीरमा अग्नि उत्पन्न गरेर आफूलाई भस्म पारिदिनु भयो, जानुभयो। सती सकिनु भयो। विष्णु सिमखडा यो कार्यक्रमको संयोजक हुनुहुन्छ। यहीँ आउने दाई नागभूषण महादेव मन्दिरकै प्राङ्गणबाट कार्यक्रम खिचेर हामीले विश्व सामु पुर्याउनु पर्छ, होइन आमा? जोरदार ताली।
सबैजना भक्तवृन्द, अब हाम्रो कार्यक्रम अझ बाँकी छ। अब अत्यन्त सुमधुर कथा ध्रुव चरित्र सौताने आमाको कटु वचनद्वारा व्यथित उहाँको परिवारमा सुख शान्ति समृद्धि होस्, पितृहरू सबै मोक्ष हुन्, लक्ष्मीको वास होस्, हरिको निवास होस्। शोभा मिश्र आइबक्स्यो। शोभा मिश्र अधिकारी नुवाकोट विदुरबाट हुनुहुन्छ। अजिता अधिकारी जसले 1505 दिनुभएको छ। अजिता अधिकारीज्यूलाई पनि म आह्वान गर्न चाहन्छु। अजिता अधिकारी कृपया आइबक्सोस्। अजिता अधिकारीज्यू। त्यसै गरिकन गोर्खा भीमसेन थापाबाट हुनुहुन्छ तेजबहादुर पाण्डे। तेजबहादुर पाण्डेलाई म अगाडि निमन्त्रणा गर्न चाहन्छु। तेजबहादुर पाण्डे।
खटिरहनुभएका कृष्ण कँडेललाई सबैले फोटो खिच्नका लागि यति बेला तातिरहनु भएको छ। निकै रमाइलो भइरहेको छ। कृष्ण कँडेललाई सबैले खादा माला लगाएर सम्मान गरिरहेका छन्। भएको छ। र यहाँनिर धेरै भक्तजनहरूको साथ सपोर्ट छ। कृष्ण कँडेल दाईको आगमनसँगै आजको कार्यक्रम निकै सभ्य र भव्य रूपमा भएको छ। भोलि पनि यस्तै यस्तै चर्चित कलाकारहरूको आगमन हुनेछ। यहाँहरू सबैलाई निमन्त्रणका लागि पनि म अनुरोध गर्छु।